बाटोमा
पहिलो दिनदेखि भन्नु पऱ्यो। जति दिन बित्दै गयो त्यति रमाइलो हुँदै आयो हाम्रो यात्रा।
छोटिँदै आयो झन् गाह्रो भयो दाइ।
आजको सबभन्दा रमाइलो आज फर्किने दिन हुँदैछ। जानु त कहाँ कहाँ गयो कहाँ गयो, दुई ठाउँ जाने भनेर गएको, बोनसै 18 ठाउँ जति गयो।
18 कठिन भने भएन,
अँ
सहज रूपमा भयो,
भयो यात्रामा यतिको यात्रालाई बेस्ट भन्नुपर्छ।
बेस्ट मान्नुपर्छ।
भयो कि मैले भने हामीलाई यो अहिले घर सम्झेर दुई चार दिन अझै चाहिँ फेरि घुम्न पाए हुन्थ्यो, नयाँ ठाउँ फेरि जानु पाए हुन्थ्यो भन्ने भएको छ।
घरका बच्चाहरू न्यास्रिसके होला नि त।
त्यो त माया त छँदैछ होइन, अब त्यो त जानु परेको, तैपनि चाहिँ यो रमाइलो भन्दा चाहिँ त्यो बच्चाहरूभन्दा यो रमाइलो ठुलो भएको छ कि अहिले हामीलाई।
यात्रा रमाइलो छ उसै।
ए यात्रा गजब,
ल ठिक छ। श्याम सर हुनुहुन्छ हाम्रो।
ए यस्तो यात्रा घरिघरि भइराखोस्, एकदम रमाइलो। यस्तो कहिले होला खै फेरि एकदम यस्तो यात्रा गर्नलाई चाँडोभन्दा चाँडो चाहिँ नि सबभन्दा
चाँडोभन्दा चाँडो गर्नु पऱ्यो फेरि यात्रा अर्को
अर्को यात्राको तयारी गर्नु पऱ्यो।
पाटो।
तय गर्नु पऱ्यो। ठिक छ ल। हाम्रो चुडामणि दाई हुनुहुन्छ।
एकदम रमाइलो लाग्यो। यत्तिको राम्रो यात्रा गरिएको थिएन। धेरै राम्रो ठाउँ गएर आइयो, रमाइलो गरियो। यस्तो भइराखोस्।
जे नि इन्डियाको प्रान्त प्रान्त पुगियो।
तिनवटा प्रान्त गइयो, सब घुमेर आइयो।
ठिक छ ल, धन्यवाद। दाई के भन्नुहुन्छ?
सधैँ रमाइलो भयो सबैजना घुमेर गर्दाखेरि, तर भैयाहरूले चाहिँ म बहुत फाइदा उठाएँ।
रमाइलो भयो। हजुर हो। हाम्रो भेनाको चाहिँ आज बर्थडे होइन भेना? बर्थडे पनि गाडीमा मनाइयो।
मनाइयो।
अनि कस्तो भइरहेछ बर्थडे मनाउँदा अनुभव?
अब
तपाईँलाई त सरप्राइज दिइरहेको थिएँ होइन,
बर्थडे मनाउँदा पनि रमाइलो भयो, यात्रा गर्दा पनि रमाइलो भयो। भरे छुट्टिनु पर्ने पीडाले अलि मन खिन्न भइरहेछ।
मन नखिन्नु भइरहेछ।
अब यस्तो यात्रा फेरि फेरि कहिले आउँछ भन्ने अब प्रतीक्षा गर्दैछौँ, हेरौँ के हुन्छ, हेर्दैछौँ।
ल ल ठिक छ, हेर्दै जाउँ है त। के छ हाम्रो उहाँ चाहिँ निरज श्रेष्ठ हुनुहुन्छ, हाम्रो काठमाडौँकै नयाँ साथी, हाम्रो डान्सर पनि हुनुहुन्छ। भन्नुहोस् के छ यात्राको विषयमा?
मलाई पनि यात्रा चाहिँ एकदम रमाइलो लाग्यो। अब अस्ति सुरुमा आउँदाखेरि त अब नयाँ ठाउँको नयाँ दाइ साथीहरू होइन, दाइहरू दिदीहरू
सुरु सुरुमा त तपाईँ अलि अल्मलिनु भएको थियो, तपाईँ पछाडि पनि आउनु भएन होइन, तर सेकेन्ड टाइम कि थर्ड टाइमदेखि हो उहाँ चाहिँ एकदम घुलमिल हुनुभयो जोसका साथ होइन, डान्ससहित भिडियोमा आउँछ तपाईँको डान्स पनि, हेर्दै जाउँ।
रमाइलो भयो। यात्रा भनेको रमाइलो विशेष हुनलाई आउने भएको यसो दाइ दिदीहरूसँग चाहिँ रमाइलो गरी नाच्दाखेरि अब
या कस्तो भयो त तपाईँहरू नयाँ मान्छेसँग चाहिँ घुलमिल गर्दाखेरि?
नयाँ ठाउँमा अरू साथीहरूसँग जाँदा जति नयाँ मान्छेसँग घुलमिल गर्न गाह्रो थियो, यसपटक चाहिँ 2-3 दिनको भएर तपाईँले भने जस्तै 2-3 दिनमा एकैचोटि झ्यामिन
रमाइलो भयो।
रमाइलो भयो होइन, सजिलो भयो, रमाइलो भयो।
हाम्रो टोली फेरि सबै रमाइला छन्,
अब आशा छ तपाईँहरूको यात्रामा फेरि फेरि हामी पनि पाऊँ।
फेरि जोइन हुनु पाऊँ। हस् धन्यवाद। हाम्रो उहाँ चाहिँ सुन्दर प्रसाद रिजाल हुनुहुन्छ। भन्नुहोस् के छ यात्राको विषयमा?
अब यात्रा अब धेरै रमाइलो नै
अब फर्स्ट टाइम होला लामो यात्रा होइन,
फर्स्ट टाइम हो। अब ठाउँ ठाउँमा म बस्दै पकाउँदै खाँदै जम्मा हुँदै साथीभाइहरू रमाइलै भयो जे होस् अहिलेसम्म।
न्यास्रो लागेको छैन घरतिरको?
न्यासो घरतिरको न्यासो लाग्ने एकतिरको पाटो भयो भने यता रमाइलोको अर्को पाटो छ, ठिकै छ, आनन्दै छ। फेरि पनि अर्को यात्रा तय हुन्छ कि भन्ने आशमा छु, यति नै हो के।
ओके ल धन्यवाद। हामीलाई चाहिँ विशेष यात्रा गराउने श्याम दाई हुनुहुन्छ। भन्नुहोस् कस्तो लाग्यो यात्रा?
यात्रा त एकदम रमाइलो छ। हजुरहरूलाई घुमाउन पाउँदा झन् एकदम खुसी छौँ हामी। अब हरेक ठाउँमा हरेक ठाउँको घुमाइ फरक फरक हुन्छ। यस हजुरहरूलाई घुमाउनु पाउँदा खुसी लाग्यो। फेरि नेक्स्ट टुर बनाउनु होला, सम्झिनु होला,
ठिक छ। तपाईँले चाहिँ अब किनभने हामीलाई विदेश पनि लानुभयो, स्वदेश पनि राम्रैसँग यात्रा गराउनु भयो होइन, हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद हो होइन। नेक्स्ट टाइम फेरि हामी सेवा दिने मौका पाउँछौँ कि भन्ने आशासहित हामी बिदा हुन चाहन्छौँ।
सेवा दिने मौका दिनुहोस्।
हस् धन्यवाद।
नमस्ते।